यो त विरोध त खालि सोसियल मिडियामा मात्रै आएर त भन्नु भएन नि त। विरोध त बाटोमा आएर देखाउनु पर्यो नि त किशोरज्यू।
तपाईँ भन्नुहोस् सर चाहिँ फिजिकल कसले गर्छ? जसले यसको मुद्दा बोकेको छ उसले त फिजिकल गरेको छैन। हामीले त भनेपछि 1 पोइन्ट एजेन्डा हामी गोर्खाल्यान्डमा काम गर्छौँ।
अनि किन होइन, किन कसैले यसको के होइन, यसको के ठेका लिएको छ कसैले पनि? यो त विरोध त तपाईँले पनि गर्नु सक्छ, सबैले गर्नु सक्छ, सबै सङ्गठनले गर्नुपर्ने यो त।
भनेको हाम्रो 1 पोइन्ट एजेन्डा
किन कसैले ठेका लिएको छ यसको विरोध गर्नलाई चाहिँ होइन, यसको चाहिँ यसले नै गर्नुपर्ने विरोध भनेर चाहिँ होइन, उनीहरूले के त्यो लिएको छ क्या हो विरोधको लागि त?
दार्जिलिङको समस्याको स्थायी समाधान छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ। हामीले क्लियर कुरा गरेको छौँ।
होइन, त्यसमै यो आउँछ कि आउँदैन? यो आउँदैन, मतलब कि यो 30% जमिन जुन लाँदैछ।
राज्यभित्र सबै आउँछ। अरे बापरे सर चाहिँ राज्यभित्र सबै व्यवस्था समस्याको समाधान हुन्छ।
अच्छा।
राज्य अधीनको राज्यको स्टेट सब्जेक्ट चाहिँ सबै समस्याको समाधान हुन्छ। आज कालिम्पोङको तपाईँको आज यो टी गार्डनको कुरा छ, डिआइबनको कुरा छ, आज यो कतिवटा भेस्टल्यान्डको कुराहरू छ। तपाईँ
होइन, त्यो ल्यान्डको कुरा होइन, हेर्नु पिएफको कुरा होइन, त्यो फन्डको कुराहरू र यो जमिन लाने कुरा, यो त तपाईँको पर्मानेन्ट भयो नि त किशोरज्यू। तपाईँले यो तपाईँलाई पुरा क्लियर थाहा छ होला, यो 30% भनेको पर्मानेन्ट भइहाल्यो। फेरि पर्मानेन्ट राज्य सरकारले यो जमिनमा लैजाएर चाहिँ आफ्नो के बिजनेसहरूले चाहिँ यसमा चाहिँ इस्टाब्लिस गर्छ।
विरोध मात्रै गर्छौँ, सुन्नुहोस् है, हामी विरोध मात्रै गर्छौँ कि हाम्रो आफ्नो स्थायी समस्याको समाधान पनि को निम्ति आन्दोलन गर्छौँ।
अनि यसमै तपाईँले काउन्टर गर्दा हुन्छ नि त, होइन र?
15% विरोध, 5 डेसिमल विरोध, 30% विरोध, हामी आफ्नो आन्दोलन चाहिँ कहिले गर्ने?
होइन, तपाईँ यसकै होइन, यसमै तपाईँले आफ्नो मुहिम पनि लगाउन सक्छ नि त।
उसले हामीलाई बनाएर
त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले गोर्खाल्यान्ड मागेको हो, यो 30%को हामी विरोध गर्छौँ, त्यसै कारणले गर्दाखेरि हामीले गोर्खाल्यान्ड मागेको हो भनेर यो सपोर्टिङ तपाईँको आउँछ नि त कुरा।
हो भनिरहेको छौँ हामीले। गोर्खाल्यान्डले यो सबै समस्याको समाधान गर्छ।
होइन।
हामी किन केन्द्रलाई चाप दिँदैनौँ? केन्द्रलाई हामी किन चाप दिँदैनौँ? आज यो कारणले गर्दाखेरि, आज राज्य नभएको कारणले गर्दाखेरि हाम्रो भूमि खुसिँदैछ भनेर हामी किन यतापट्टि विरोध पनि गरौँ, उतापट्टि केन्द्रलाई पनि चाप दिउँ न त। हामीले तपाईँलाई भरोसा गरेर हामीले तपाईँको पार्टीलाई जिताएको छौँ। यतापट्टि ममता ब्यानर्जीलाई विरोध गरेर उतापट्टि केन्द्रलाई पनि चाप दिउँ हाम्रो गोर्खाल्यान्डको निम्ति। हामी साइमल्टेनियस हामी किन काम गर्न सक्दैनौँ? हामी खालि एक हामी उनीहरूले आज 15%, 30%, भोलि 45%, यसरी हामी चाहिँ डिफेन्सिभ किन हुन्छौँ? हामी अफेन्सिभ भएर गोर्खाल्यान्डको हामी न्यायको लागि किन हामी सङ्घर्ष गर्नु? हामी अफेन्सिभ किन हुन सक्दैनौँ? हामी खालि डिफेन्सिभ खेल्नु। मेरो भनाइमा चाहिँ हामी अफेन्सिभ हुनु।